साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एकेटेक नेपालमा। साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा टिकटक आइडी नयाँ कसरी बनाउने सबै सेटिङको साथ मिलाएर। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भाइरल हुने खालको नयाँ टिकटक आइडी सबै सेटिङको साथ मिलाएर बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के होला सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी कसरी बनाउने सबै सेटिङको साथ मिलाएर। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भाइरल हुने खालको टिकटक आइडी बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के होला सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने यदि तपाईहरुले स्किप गर्नुहुन्छ भने तपाईहरुले सिक्न सक्नु हुँदैन। त्यही भएर यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लाग्यो भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भाइरल हुने खालको टिकटक आइडी सबै सेटिङको साथ मिलाएर बनाउनको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला मोबाइलमा डाउनलोड गरिलिनुहोला। टिकटक एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भाइरल हुने खालको टिकटक आइडी सबै सेटिङको साथ मिलाएर बनाउनको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा भाइरल हुने खालको सबै सेटिङको साथ मिलाएर टिकटक आइडी बनाउनको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीको प्रोफाइलमा यता तल क्लिक गर्नुहोला। आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीको प्रोफाइलमा तल क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि यताबाट चाहिँ आइसकेपछि टिकटक आइडी बनाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा भाइरल हुने खालको टिकटक आइडी कसरी बनाउने? साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट केबाट आफ्नो मोबाइल फोनमा चाहिँ टिकटक आइडी बनाउनको लागि चाहनुहुन्छ त्यो यता अप्सन सेलेक्ट गरिलिनु होला। साथीहरु, तपाईहरुले चाहिँ आफ्नो मोबाइल फोनमा गुगलबाट बनाउनको लागि चाहनुहुन्छ भने यता गुगल भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि साथीहरु, तपाईहरुले चाहिँ आफ्नो मोबाइल फोनमा रहेको फेसबुक आइडीबाट टिकटक आइडी खोल्नको लागि अथवा बनाउनको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नु, यता फेसबुक भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि साथीहरु, तपाईहरुले चाहिँ आफ्नो मोबाइल नम्बरबाट आफ्नो टिकटक आइडी बनाउनको लागि के गर्नुहोला, यता इमेल भन्ने अप्सन छ नि, यता इमेल भन्ने अप्सनमा क्लिक गर्नुहोला। यता तपाईहरुले केबाट बनाउनको लागि चाहनुहुन्छ आफ्नो मोबाइल फोनमा टिकटक आइडी त्यो अप्सन यता सेलेक्ट गर्नुहोला। साथीहरु, म चाहिँ तपाईहरुको आफ्नो मोबाइल फोनमा रहेको फेसबुक आइडीबाट टिकटक आइडी बनाएर हेराइदिरहेको छु। साथीहरु, तपाईहरुले केबाट बनाउनको लागि चाहनुहुन्छ त्यो अप्सनको माथि क्लिक गर्नुहोला। साथीहरु, म चाहिँ फेसबुकको अप्सनको माथि क्लिक गरिरहेको छु। तपाईहरुले पनि जुन टिकटक आइडी जुन अप्सनबाट बनाउनको लागि चाहनुहुन्छ नि त्यो अप्सनको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, म चाहिँ फेसबुकबाट तपाईहरुको आफ्नो एउटा टिकटक आइडी नयाँ बनाएर हेराइदिरहेको छु सबै सेटिङको साथ मिलाएर। साथीहरु, म यता आइसके, तपाईहरुले पनि यता आइसकेपछि के गर्नु, यता कन्टिन्यूको अप्सन छ नि तल, यता कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता फेरि चाहिँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता डेट अफ बर्थ मिलाउनको लागि अप्सन आइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो सही डेट अफ बर्थ यता मिलाउनु होला। साथीहरु, म मिलाइरहेको छु। साथीहरु, तपाईहरुले पनि आफ्नो सही डेट अफ बर्थ यता मिलाउनु होला। साथीहरु, म चाहिँ आफ्नो डेट अफ बर्थ यता मिलाइसकेँ। साथीहरु, तपाईहरुले पनि आफ्नो डेट अफ बर्थलाई यता मिलाउनु होला। सही डेट अफ बर्थलाई मिलाइसकेपछि तपाईहरुले के गर्नु, यता नेक्स्टको अप्सन छ नि, यता नेक्स्टको अप्सनमा क्लिक गर्नु होला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ कन्टिन्यू गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले के गर्नु, यता कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता ओके गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले के गर्नु, यता ओके गरिदिनु होला। ओके गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ ओके गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले फेरि चाहिँ यता ओके गरिदिनु होला। ओके गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ यस्तो अप्सन आइहाल्छ। तपाईहरुले के गर्नु, यता कटिसको अप्सन छ नि, यता कटिसको अप्सनमा क्लिक गर्नु होला। कटिसको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ टिकटक आइडी मोबाइलमा बनिहाल्छ। तपाईहरुको चाहिँ टिकटक आइडी बन्यो कि बनेन त्यो हेर्नको लागि के गर्नु होला साथीहरु, तपाईहरुले यता आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यता आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नु होला। फेरि चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुले पनि यताबाट चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइल हेर्न सक्नुहुन्छ। तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल बन्यो कि बनेन। साथीहरु, तपाईहरुले हेर्नुहोस्, मेरो मोबाइल फोनमा पनि यता चाहिँ नयाँ टिकटक आइडीको प्रोफाइल बनिसकेको छ। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा टिकटक आइडी यस्तो तरिकाले नै खोल्नुहोला सबै सेटिङको साथ मिलाएर। साथीहरु, तपाईहरुले पनि यस्तो तरिकाले नै आफ्नो मोबाइल फोनमा टिकटक आइडी बनाइलिनुहुन्छ सबै सेटिङको साथ भने तपाईहरुको पनि टिकटक आइडी चाहिँ भाइरल हुने चान्स बढिहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा टिकटक आइडी बनाइसकेपछि के गर्नु, टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु, म पनि गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक।
टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईँहरूले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा पनि एउटा नयाँ टिकटक आइडी सबै सेटिङको साथ मिलाएर बनाउनको लागि सिकिसकेको होला। साथीहरू, तपाईँहरूले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी सबै सेटिङको साथ मिलाएर बनाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो कुरै जानु होला। अनि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईँले के मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको भिडियो यति नै थियो। बाई।